यो घर एकदम जोखिमपूर्ण गयो ल, गयो गयो गयो, घर गयो। ए सामानहरू सबै निक्ल्यो घरको।
पिल्लर हाले घर भन्नुपर्ने छ त अनि। अब खोलो उता गयो, अब खोलोले उता हान।
हेर्नुहोस् दर्शकबिनहरू, हेर्दा हेर्दै झन् खोला ठुलो हुँदै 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 गइसकेको छ। कृपयाहरू खोलाको वरिपरि, खोलाको छेउतिर नबस्दिनु होला। यो विष्णुमती बागमती करिडोर वरिपरि कोही पनि नबस्दिनु होला। हेर्नुहोस्, खोला हेर्दा हेर्दा झन् माथि माथि बढ्दै आएको छ। आज बिहान हिजो बेलुकादेखि पानी लगातार परिरहेको छ काठमाडौँ क्षेत्र, काठमाडौँ भक्तपुर ललितपुर एरियामा र अन्त जिल्लातिर पनि परिरहेको भन्ने समाचार आइरहेको छ। कृपयाहरू आज कतैतिर हिँड्न जाँदै हुनुहुन्छ भने होसियार भएर हिँड्नुहोला। हेर्नुहोस्, चोबारको छाल है, यो चाहिँ चोबार मुनिको। होसियार भएर हिँड्नु होला सबैजना। कृपया।
चोबारको त भर्खर लगाइसक्यो।
मान्छे चाहिँ यसरी चाहिँ यो
बल्खु हेर्नु, यो सबै घरहरू हो के, यो घरहरू हो
यस्तो छ यो हेर्नुहोस् है। ऊ त्यहाँ मान्छे चाहिँ यसरी, यहाँ एउटा मान्छे चाहिँ यसरी चाहिँ उद्धारको लागि
सानो घरमा दुईटा
यहाँ चाहिँ मन्छीमा चाहिँ यसरी मान्छेको उद्धारको लागि कुरेर बस्नु भएको छ। प्लिज हेलिकप्टर आइदिनु होला। अहिले हामी बल्खु चोक होइन भाइ, बल्खु चोक है, बल्खु चोकमा छौँ अहिले हामी।
बल्खु जागरण बस्ती, बल्खु जागरण बस्ती।
जागरण बस्ती, यो मान्छेलाई चाहिँ उद्धार गरिदिनु पर्यो है। ल
यस्ता मान्छे त हजारौँ छन्, 3000 मान्छे छन्।
ल, हजुर, 3000 मान्छे छन् रे?
छन्, आउनु न यहाँ, आउनु। 3000 मान्छे छन् यहाँ डुबानमा परेका।
हेर्नुहोस्, यो मान्छेलाई चाहिँ जसरी हेर्नु बिचरा। ल ल, यहाँ उद्धार गर्नु पर्यो। यहाँ न एउटा डुङ्गा छ है, न एउटा हेलिकप्टर उड्या देख्न सक्नुहुन्छ। यति रातभरि यस्तो भएपछि है, अब यस्तो छ। ल हेर्नुहोस्। ल।